पछाडि आएर हाम्रो दाँत कसरी झार्दो रहेछ, लु झार त देखौँ पयम हामी।
अनि यहाँ त गाउँको मान्छेको कुरा उस्तै सालेहरू
लगेको छ।
16-17 वर्ष पुगिसकेको छ तपाईँहरू भनेको तपाईँहरूले त आफ्नो आफ्नो तरिकाले काम गरी खान सक्नुहुन्न।
भन्नुभयो।
त्यो रन्डी सल्किने बेलामा आएर दाँत झारेको भए यो गति हुन्थ्यो? अहिले हाम्रो चाहिँ दाँत उसलाई लगेर बाउ हुन्छ भने लगोस् न त।
हामीले
अब चाहिएको बाउले कहाँ लगेर गइसक्यो अब अहिले खोजेर हुन्छ।
यहाँ सुन्नु,
तर मेरो बुढी छ भनेर।
यहाँ चुप लागेर
तर दुबै पक्षले खोज्दाखेरि शर्मिलाको श्रीमानले चाहिँ नखोज्ने
हामी त्यही भन्नलाई आएको।
तपाईँहरूले आफूले खोजेर
भन्ने खालको कुरा गरेपछि चाहिँ यहाँनिर हामीले उहाँहरूको कुरा बुझ्न आउँदाखेरि यहाँनिर अलिकति गाउँले केही कुरा राख्नु।
भाउजू नभन्नु, तपाईँले आज के भन्नुभयो?
त्यो रन्डी सल्किने बेलामा आएर दाँत झारेको भए यो गति हुन्थ्यो? अहिले हाम्रो चाहिँ दाँत उसलाई लगेर बाउ हुन्छ भने लगोस् न त।
हामीले
अब चाहिएको बाउले कहाँ लगेर गइसक्यो अब अहिले खोजेर हुन्छ।
यहाँ सुन्नु, यहाँ हामीले के गर्नु आएको भने भाइको यहाँ सुन्नु, भाइले यिनीहरू पहिला इन्डिया बसेको थियो अरे होइन, गर्नु आएको।
6 महिना पछाडि आएर हाम्रो दाँत कसरी झार्दो रहेछ, लु झार त देखौँ पयम हामी।
अनि यहाँ त गाउँको मान्छेको कुरा उस्तै सालेहरू
6 महिना पछाडि आएर दाँत झार त हाम्रो देखौँ पयन हामी बुझौँ बुझौँ सक्दिनँ हामी।
उल्टो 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 खेत छ उल्टो। तर डराउने भन्छ होला, डराउनेवाला छैन गर्नु आएको।
अब अगाडि कसरी बढ्ने, मान्छे कसरी झिकाउने,
हामीले चाहिँ अब कहाँ छ तपाईँहरूको
हामी पनि यहाँसम्म आएको हो त, हो कि भन्नु त?
पहिले पनि आएको थाहा छ, तपाईँ म चिन्नु न कि
भयो, अब हल्ला नगरौँ हामी।
हजुर लु भन्नु,
नापिनेवाला केही छैन। तपाईँको बुढोले
बुवा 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 अब भयो, सक्यो, छलफल सक्यो।
तपाईँ बुढोले मान्छे लगेछ,
तपाईँहरू बिना पनि आए, तर आजदेखि यहाँनिर यिनीहरू आमा छोरी नआओस्।
कराउँदा हुँदैन। मैले चाहिँ के भन्नु खोजेँ भने
यो बुढा मान्छे परिवार
दुई के भन्नुहुन्छ, के भन्नुहुन्छ?
दिदी अब हल्ला नगरौँ कि अब
फेरि भन्नु त, फेरि भन्नु त यो कुरा, फेरि भन्नु त।
भयो ल, अब भयो, उनीहरू पनि चुप लाग्यो नि त।
के सोचेको तैँले? के सोचेको?
बुवा बुवा त
के सोचेको तैँले? तैँले के सोचेको? छोड त, यसले आज मलाई के सोचेको? के छोड त,
होइन बुवा
छोड,
के भनेको?
छोड न।
के भन्नु भन्नु?
तैँले के सोचिस् मलाई?
उनीहरू पनि नआओस् है यो घरमा।
चुप लाग न, छोड त, छोड न त,
काकालाई कति टेन्सन छ।
के भन्नु न त?
छोड त।
के भन्नु भन्नु न त,
यसले के सोचेको मलाई?
भन्नु न त, के भन्यो?
के भन्नु भन्नु न,
के सोचेको? त्यो छोरा मान्छेलाई छोडिदिनु न, त्यसलाई छोड न, छोड न।
के भन्नु भन्नु?
त्यसले मलाई के सोचेको?
के भन्नु त्यति मात्र भन्नु।
के म रन्डी हो?
के यस्तो भन्न पाइन्छ?
यो म किन के कारणमा बस्नु? छोड त,
आमा आमा भयो
छोड न। त्यसलाई म त्यसलाई त्यसलाई त्यसलाई
भयो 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 भयो, ल शान्त है। अब हामी पनि गयौँ, हामी पनि गयौँ कि अब तपाईँहरू पनि
एकछिन
होइन,
उसले मलाई के भन?
नउठ्नु है,
यो घरमा म बस्नु, यो घरमा म बस्नु,
अब आउँछ नि त, आउनु तपाईँ बोल्नु
यो घरमा बस्नुमा
बुवा बोल्नु पर्यो नि, बुवा बोल्दा त आउँछ नि त।
त्यसलाई अहिले म लडाउँछु।
भन्नु पर्यो बुवा।
त्यसले मलाई के सोचेको छ? त्यसले
एकछिनको लागि ल, तपाईँले अहिले सुन्नु, तपाईँले हात लाउँछु भन्नुहुन्छ, हात लगाए पछाडि
तपाईँहरूलाई सही उचित हो अनि होइन भने के गर्नु त? लु भन्नु, खोजेर चाहिँ के गर्नु?
त्यसले उसले के म के सोचेर यसलाई यो घरमा तपाईँ बस्दा हुँदैन भनेर यसले के सोचेर भन्यो मलाई?
खोजेर चाहिँ उपाय के त लु भन्नु नि त नि।
उहाँलाई जिम्मा लाउनु सक्नुहुन्छ कि उहाँको
के सोचेर भन्यो त्यसले?
तपाईँहरूले आफ्नो तरिकाले होला, हामी पनि
के गर्नुहुन्छ लु भन्नु त? उहाँले त नलिने भनिरहनु भएको छ।
के सोचेर बोले त्यसले? केले त्यसले त्यसले मलाई के सोचेर बोले?
तपाईँलाई भन्नु, त्यस्तै बुढी हो त्यो। तपाईँलाई भन्नु नि, तपाईँ त होइन नि, त्यस्तै बुढी हो त्यो, त्यस्तै बुढी।
के बुझ्नु भएको छ उहाँको बारेमा?
साले अलिक मुख सम्हालेर बोल, मुख सम्हालेर बोल,
यसरी यो विवाद
मुख सम्हालेर बोल, अलिकति मुख सम्हालेर बोल।
गइसकेपछि जति सम्पत्ति लगो लगो, म खोज्दिनँ पनि ल्याउँदिनँ पनि भनेपछि हामीले यहाँबाट चुपचाप बसेको, उहाँहरूले दुनियाँ युट्युबमा हाल्यो, हामीले हेऱ्यौँ।
साले
अब भेट्यो भने उहाँहरूले स्वीकार्नुहुन्छ, राख्नुहोस्, जेसुकै गरोस्, हामीलाई मतलब हुँदैन, हामीबाट चाहिँ त्यस्तो हुँदैन होइन भन्नु हो कि होइन भन्नु तपाईँ?
साले अलिकति मुख सम्हालेर बोल।
चुप लागेर बस्नु।
तैँले के सोचेको? तैँले मलाई रन्डी सोचेको तैँले?
आमा भयो भयो
होइन, त्यो कुरो एउटा कुरो मिलाएर बोल्नुपर्छ होइन।
भयो आमा भयो भयो, ठिक छ।
रन्डी सोचेर के म यही घरमा?
के मिडिया ल्याएर यहाँ झगडा गर्न आउनु भएको तपाईँहरू?
गल्ती त गल्ती हो कि दुवै पक्ष गल्ती त गल्ती हो।
यता
होइन, उहाँहरूले किन
के सोचिस् तैँले?
सुन्नु न, एउटा
साले चुच्चा, के सोचेको छस्?
बुढी बिचरा एक्लै बसिरहेछ, पीडित भइरहेछ, पीडितमाथि के गर्नेहरू?
ल छलफल सक्यो है।
ल अब आमा चुप्प लागेर जाउँ।
सक्यो।
चुप लागेर बस्नु।
अब
साले
ओके बुवा, ए दाइ भयो, सक्यो।
केही नगरे, किनभने झगडा समस्याको समाधान होइन।
अब समाधान गरौँ है।
उहाँहरूको पक्षबाट नखोज्ने भनिसकेपछि होइन,
यहाँ उहाँ भन्नु खोज्नु न, खोज्नु न उहाँ।
दर्शकबिन, हामी चाहिँ यहाँनिर चाहिँ कृष्णबहादुर राजवंशीको श्रीमतीले चाहिँ मेरो श्रीमानले चाहिँ यो घरको चाहिँ शर्मिला सार्कीलाई चाहिँ विवाह गरेर लग्यो र घरको 5 लाख रुपियाँ पनि लग्यो भनेर हामीलाई हाम्रो अन्तर्वार्ता हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा दिएपछि हामी यहाँ आएका थियौँ कुरा बुझ्न।
काम गरी खाओस् कि बुढी खोजोस् कि के गर्छ दिनोस् यति मान्छेको विचार बुढी खोज्न यति बुढो मान्छे लगेर
र उहाँको श्रीमानलाई शर्मिलाको श्रीमान पनि हुनुहुन्थ्यो यहाँ, दाइ यहाँ ल्याउनु त। शर्मिलाको श्रीमानलाई पनि हामीले सोधखोज गर्न आएका थियौँ, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले म मेरो श्रीमती चाहिँ म स्वीकार्दिनँ, म खोज्दिनँ पनि भन्नुभयो।
भन्ने कुरा बुढी मिलिसकेपछि बुढा पनि चाहिएन होइन, पैसा पनि चाहिएन।
अनि उताबाट चाहिँ दुवै पक्षले खोज्नुपर्छ भनेपछि हामी यहाँ आएका थियौँ, तर दुवै पक्षले खोज्दाखेरि
उहाँ तपाईँको भनाइ
हामी त्यही भन्नलाई आएको।
शर्मिलाको श्रीमानले चाहिँ नखोज्ने भन्ने खालको कुरा गरेपछि चाहिँ यहाँनिर हामीले उहाँहरूको कुरा बुझ्न आउँदाखेरि यहाँनिर अलिकति गाउँले केही कुरा राख्नु भएको थियो, केही गुनासोको, केही उहाँहरूले के आफ्नो कुरा पनि राख्नु भएको थियो, एक आपसमा आफ्नो मनमुटापहरू पनि यहाँनिर भयो, मन पखाल्ने
त्यो कुरा तपाईँले आफूले खोजेर आफ्नो बिहा मिलाउनु कुरो उसको त बिहा पनि चाहिएन, केही पनि चाहिएन, बुढी पनि चाहिएन, पैसा पनि चाहिएन। होइन
मैले चाहिँ
कुरा पनि भयो। थप हामी अब यो शर्मिला सार्की र कृष्णबहादुर राजवंशी कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरू सम्पर्कमा आइदिनु होला, बसिदिनु होला हामी भन्न चाहन्छौँ।
अनि यो पक्षका मान्छेले के गरोस्? बिहान बिहान खानको लागि दुःख भात पकाइ खाने मान्छे दिने मान्छे पनि छैन, गोली गरेर खाने मान्छे बुढा मान्छे दुःख सुख यत्रो यत्रो घर बनायो, अधुरो गर्छ, यहाँ हेर्नु न वरिपरि अधुरो
थप हामी यो कुराकानी छिमेकीहरूसँग हामी जोड्न चाहन्छौँ। दाइ यहाँ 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 हाम्रो दाइ,
यो
गर्छ।
जस्तो यो कुरामा
यो बेलको त
यो मान्छेको बुढी उसले फुत्काइसक्यो, फुत्काइसकेपछि भात पकाएर दिने मान्छे छैन यो बुढो मान्छेको।
हो त।
यो मान्छे बुढी छोराछोरी पालोस् कि भोकोले मरोस् कि न घर बनाओस् के उद्देश्य पनि भएन बुढो मान्छे।
म तपाईँलाई यता ल्याउँछु, दाइलाई यता ल्याउँछु, छिमेकी दाइ आउनुहोस् यहाँ, अलिकति आउनु त, हामीसँग एक मिनट बोलौँ, आउनु न प्लिज आउनु।
हो कि होइन भन्नु त? अनि उहाँहरूको भनाइ भनेको त्यो कुरो हुन उहाँहरूको,
यहाँ आउनु त, यहाँ आउनु त, एकछिन आउनु।
उहाँहरूले नखोज्ने
बुवा आउनु, बुवा आउनु, बुवा आउनु।
अनि उहाँहरूको भनेको सही हो है, म आफ्नो
बुवाको के हो अन्तिम विकल्प भनेको? उता हेर्नु, तपाईँ के श्रीमती खोज्नुहुन्न भन्नुभयो तपाईँले छोडिदिनु भयो।
मेरो जस्तो पीडित मेरो त छैन नि,
तर उता त के अरे हाम्रो त्यो कृष्णबहादुर राजवंशीले त के भन्नुभएको छ
अनि कृष्ण मिटिङ हाम्रो दाइले हो, तपाईँको दाइले हो,
तर म जस्तो
भने, उहाँले के
दाइ दाइले
पीडा त छैन नि यहाँ, म जस्तो पीडा छ।
भन्नुभएको छ भने उहाँको श्रीमतीले खोजौँ, मिलेर खोजौँ, तपाईँले खोज्दा पनि आउँछ कि मेरो पनि पैसा 5 लाख रुपियाँ घरमा
मेरो बालका छोराछोरी छ।
के पढेको
छोराछोरीले विवाह गर्ने उमेर भएको छ, विवाह पनि नगरेको छ भनेर भन्नुभएको छ।
पाल्छ, तपाईँको बुढाले लगेर जानुभयो, छोराछोरी दुःख सुख पाल्छ, छोराछोरी यत्रो
म त खोज्दिनँ मिलेर।
तपाईँले नखोज्ने के थियो उसको पहिला बानी चानी के थियो तपाईँको श्रीमती र यो कृष्णबहादुर राजवंशी सँगै आउँथ्यो कि तपाईँले सँगै भएको देख्नुभयो भेटेको?
ठुला छन्, कलेज कसले पढाउँछ, कसले लेखाउँछ, बाहुना कुरो हो कि त्यसो भने यो त्यसलाई कसले भात खिलाउँछ?
होइन, पसलमा खाने मान्छे त्यो मान्छे थियो, यहाँ हामी रक्सी बेच्थ्यौँ, रक्सी खाने बानी हो होइन, तर मेरो बुढी यस्तो छ भनेर म थाहा थिएन, तर त्यही मान्छे आएर चाहिँ मेरो बुढी गएको, मेरो क पनि नपरेको बुढी।
त्यसको घर कसले बनाउँछ? अनि यसले कसले
भनेपछि आफैले फकायो अनि लग्यो उसले।
कुरा होइन, साँच्ची वास्तविक कुरो हो नि त।
ल घर घर जाउँ ल, भयो भयो है। ओके
अनि यो वास्तविक कुरा हो, सिधै कुरा भनेको यो बुढो मान्छेले कसले खिलाउँछ?
अनि त यो के हो,
यो बुढो मान्छे घर कसले, बुढो मान्छे कसले भात खिलाउँछ? यो बुढो मान्छे गोली गरेर खाइरहेछ।
सुट लगेको छ।
16-17 वर्ष पुगिसकेको छ। तपाईँहरू भनेको तपाईँहरूले त आफ्नो आफ्नो तरिकाले काम गरी खान सक्नुहुन्न। कति बिताउँछ बुढो मान्छेलाई?
ल सक्यो।
कसैले पनि त घरबार बिग्रियोस् त सोचेको हुँदैन।
हुँदैन। उनीहरू बिग्रे बिग्रे कि सक्यो, कुनै गराउनु छैन, तर पीडा होला त।
उहाँको बिचरा पीडामा हुनुहुन्छ।
बुढीको नाममा छ जग्गा।
कति लाखमा राखेको छ?